ब्लड कैंसर का पीड़ित 5 साल के याबेश लेप्चा का केमोथेरेपी खत्म हो गया है। मदद करने वाले सभी को नमन और धन्यवाद। ब्लड कैंसर जैसी घातक बीमारी के चपेट में आने से तोदे ताक्ता निवासी वरछिरिंग लेप्चा का 5 साल की बेटे याबेश लेप्चा को बचाने के लिए उसकी मां पुण्य सुब्बा ने गोरखा चैरिटेबल हॉस्पिटल को सूचित किया था और गोरखा चैरिटेबल हॉस्पिटल का महासचिव सुरेन प्रधान ने HG news को सुनाया और उसके बाद हम याबेश लेप्चा के पास पहुंचकर आर्थिक सहयोग की अपील HG news से प्रसारण किया गया था। मीडिया के माध्यम से सब कोई इस खबर को शेयर करने लगा और देखते ही देखते याबेश लेप्चा को दुनिया भर से आर्थिक सहयोग आना शुरू हो गया था। HG news का दुनिया के चारों ओर रहने वाले उन सहयोगियों को कोटि कोटि प्रणाम और धन्यवाद देना चाहेंगे। गोर्खा चैरिटेबल हॉस्पिटल का महासचिव सुरेन प्रधान ने हमारे समाज के वरिष्ठ चिकित्सक बाल रोग विशेषज्ञ GP Sapkota से परामर्श के बाद याबेश को टाटा मेमोरियल हॉस्पिटल मुंबई लाने की व्यवस्था करना शुरू कर दिया था। मीडिया में खबर आने के बाद सभी गणमान्य व्यक्तियों ने अपना समर्थन देना शुरू कर दिया गया और 18 फरवरी 2022 को याबेश आप सभी की सहयोग से मुंबई के लिए रवाना हो गया था। मुंबई टाटा मेमोरियल हॉस्पिटल में भर्ती करके 21 फरवरी 2022 से उसका जांच शुरू हुई और सभी आवश्यक उपचार करवाई गई। याबेश का केमोथेरेपी पूरा हो गया है और इंजेक्शन 6 सितंबर 2022 में पूरा हो गया है और हॉस्पिटल से याबेश को 3 महीना के लिए छुट्टी भी दिया गया है, पर हर 15 दिन में उसका ब्लड टेस्ट करवाना जरूरी हो गई है, जिसके चलते बरछिरिंग अपने बेटे को लेकर अभी घर नहीं आ सकता क्योंकि याबेश को फिर 29 नवंबर 2022 को चेकअप के लिए बुलाया गया है। उसके माता पिता को अपने बेटे को नया जीवन देने के वास्ते मुंबई में ही रहना पड़ेगा और हम सभी मदद करने वाले उन दयावान दिलों के आभारी रहेंगे और हम याबेश की खबर फैलाने के लिए सभी मीडिया का आभार व्यक्त करते हैं। याबेश को मुंबई लाने के दिन घर जाने और उसका सीधा प्रसारण करने और बागडोगरा हवाई अड्डे से सीधा प्रसारण करने के लिए गोर्खा चैरिटेबल हॉस्पिटल का महासचिव सुरेन प्रधान ने HG news को धन्यवाद के साथ शुक्रिया जताई गई है।
फेब्रुअरी 13, 2022 शुक्रबारको दिनमा एकजना नानी याबेश लेप्चा, बरछिरिङ लेप्चाको छोरा, जो तोदे ताङता निवासी, जसलाई भर्खरै मात्र ब्लड क्यान्सर डिटेक्ट भएको थियो र डाक्टर GP सापकोटाज्यू, हाम्रा वरिष्ठ डाक्टर, शिशु रोग विशेषज्ञ, उहाँको परामर्श अनुसार यो नानीलाई कोलकातामा पनि होइन टाटा मेमोरियलमै पठाउनुपर्छ भन्ने उहाँको परामर्शपछि पुण्यता सुब्बा बहिनीले हामीलाई यो जानकारी गराउनु भयो र हामी नानीको घरमा पुगेर सम्पूर्ण जानकारी हासिल गरेर त्यो नानीको निम्ति न्युजहरू गरिकन त्यो नानीलाई हामीले 18 फेब्रुअरीको दिनमा यहाँबाट मुम्बई पठाएका थियौँ र 21 फेब्रुअरीबाट त्यो नानीको टेस्टहरू सुरु भएको थियो र अहिले भर्खरै 6 सेप्टेम्बरको दिनमा त्यो नानीको सम्पूर्ण केमोहरू सकियो। जतिवटा इन्जेक्सनहरू लगाउनु थियो त्यो सबै सकिएर 3 महिनाको लागि छुट्टी दिएको रहेछ। अब नोभेम्बर 29 तारिकको दिनमा नानीलाई फेरि त्यहाँ डक्टरकोमा बोलाइएको छ यो टाटा मेमोरियल हस्पिटलमा। तर 15-15 दिनमा त्यहाँ ब्लड टेस्ट गर्नुपर्ने हुनाले त्यो कारणले गर्दा उसको मातापिता त्यहाँनिर बस्न बाध्य भएका छन्। अहिले उनीहरू मुम्बईमै बसिरहेका छन् र तपाईँहरू जतिले पनि त्यो नानीलाई सहयोग गरिदिनु भयो, आर्थिक सहयोग दिनुभयो, जति मिडियाले यसलाई प्रसार गरिदिनु भयो, सबैप्रति हामी आभार व्यक्त गर्दछौँ। साथसाथमा HG न्युजले त घरमै गएर लाइभ प्रसारण गरिदिनु भएको थियो। त्यसपछि नानी जब जाँदै थियो एयरपोर्टमा पुगेर पनि उहाँहरूले लाइभ प्रसारण गरिदिनु भएको थियो। हामी सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछौँ र तपाईँहरूको यस्तै सहयोगी हातहरू सधैँ बढोस्, ईश्वरले तपाईँहरूलाई सधैँ यस्तो सुकर्ममा अगाडि बढाउन् भन्ने म कामना गर्दै सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
सदस्य संदीप छेत्री की पहल पर भूस्खलन से अवरुद्ध सड़क को खोला गया। लगातार बारिश के कारण घूम भंज्यांग से बिजनबारी जाने वाला मार्ग कल शाम भूस्खलन की चपेट में आ गया। भूस्खलन के कारण यातायात बाधित हो गया है, पर चुंगथंग मेरीबुन तमसंग समष्टि के सदस्य संदीप छेत्री की पहल पर आज सुबह से भूस्खलन सड़क को खोलने का काम किया गया और सांसद संदीप छेत्री ने भूस्खलन प्रभावित क्षेत्र का निरीक्षण कर तत्काल JCB भिजवाए उन्होंने संबंधित समूह की ओर से इस महत्वपूर्ण कार्य के लिए कार्यकारिणी सदस्य संदीप छेत्री का हृदय से आभार व्यक्त किया है। चुंगथंग तमसांग मेरीबुंड समन्वय समिति की ओर से आनंद राय ने भूस्खलन प्रभावित क्षेत्र में कार्यकारी सदस्य संदीप छेत्री के साथ उपस्थित होने के लिए दार्जिलिंग महकुमा समिति युवा शक्ति के अध्यक्ष अरुण छेत्री, चुंगथंग मेरीबुंड तमसंग समष्टि युवा शक्ति कोषाध्यक्ष ज्योति तमांग और अन्य का आभार भी व्यक्त किया गया है।
नमस्कार, म आनन्द राई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुङथुङ मेरीबुङ लिङ्ग्या तामसाङ समष्टि र विशेष यो अहिलेको निरन्तर जुन एउटा वृष्टि भइरहेको छ, अहिलेको अविरल यो वर्षाको कारणले गर्दाखेरि हिजोको साँझमा मात्रै यो चेकपोस्टदेखि बिजनबारीको जुन बाटो छ अनि यहाँ चाहिँ एउटा ठुलो पहिरो गएर यहाँ बाटो नै ब्लक भइरहेको थियो र आज हाम्रा सभासद, समष्टि सभासद सम्माननीय श्रीमान सन्दीप छेत्रीको पहलमा जेसिबी ल्याइकन यो बाटोलाई क्लियर गर्ने अनि अघि भर्खरसम्म यहाँ ठुलो गाडीहरू हिँड्न एकदमै असुविधा भइरहेको थियो, मतलब हिँडेको नै थिएन र अहिले यो क्लियर भइसकेपछि अब यहाँ ठुलो गाडी पनि चल्ने यो उयो भएको छ, अहिले चलिरहेको छ। अनि विशेष हामी सम्पूर्ण समष्टि अनि म समष्टि एउटा को हैसियतबाट उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
रविवार मिरिक कृष्ण नगर में स्थित सैनिक भवन में गोर्खा चैरिटेबल हॉस्पिटल और हिमालयन वेलफेयर ऑर्गेनाइजेशन के सहयोग से आई लव मिरिक द्वारा आयोजित रक्तदान शिविर सफलतापूर्वक संपन्न हुआ था, जिसमें सामाजिक कार्यकर्ता सुरेन प्रधान के हाथों सोनिया तमांग और अंशिका राय का अभिनंदन किया गया और माध्यमिक और उच्च माध्यमिक स्तर पर सर्वश्रेष्ठ अंक प्राप्त करने वाली लड़कियों को भी सुरेन प्रधान के हाथों सम्मानित किया गया था, जबकि अन्य लड़कियों में नृत्य राय, कृतिका राय थी, अनुराग राय, पुष्प कमल राय का भी उल्लेख किया गया था। इसी तरह मिरिक में वीरतापूर्ण कार्य करने वाले श्री टासी लोपसांग को भी सुरेन प्रधान द्वारा बधाई दिया गया और इस रक्तदान शिविर में 19 महिलाओं और अन्य पुरुषों ने रक्तदान किया। कुल 67 लोगों ने रक्तदान किया गया था। इस कैंप से एकत्रित रक्त को उत्तर बंगाल मेडिकल कलेज ब्लड बैंक को सौंप दिया जाएगा। कार्यक्रम के अंत में सामाजिक कार्यकर्ता सुरेन प्रधान को आई लव मिरिक की टीम द्वारा समाज में उनके योगदान की सराहना करते हुए सम्मानित किया गया था। श्री देवी लाल प्रधान आज सुरेन प्रधान के साथ उपस्थित थे। ये बात हिमालय वेलफेयर ऑर्गेनाइजेशन की ओर से सचिव ललित मुखिया ने एक प्रेस विज्ञप्ति जारी कर बताया है।
हामी मिरिकमा आइपुगेका छौँ। आई लभ मिरिकका भाइहरू मसँग हुनुहुन्छ। यी भाइहरूले आज एकदमै राम्रो सराहनीय काम गर्नुभएको छ। पहिलो कुरो त ठुलो पुण्यको काम गर्नुभयो उहाँहरूले यो ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेर, र हामीले तलबाट मेडिकल कलेजको टिमलाई लिएर आएका थियौँ र यहाँ राम्रो ब्लड डोनेसन हुन सक्यो। 67 जनाले यहाँनिर ब्लड डोनेट गर्नुभएको छ र यो ब्लड अब नर्थ बङ्गाल मेडिकल कलेजमा हामी जम्मा गरिदिनेछौँ, जहाँ उहाँहरूले लानुहुनेछ र ब्लड डोनरहरूलाई सबैलाई हामीले सर्टिफिकेट प्रदान गरेका छौँ। तर त्यो डोनर कार्ड भने मैले मसँग राखेको छु, किनभने डोनर कार्ड चाहिँ एक वर्षको लागि मात्रै भ्यालिड हुन्छ र त्यो डोनर कार्ड एक वर्षभित्रमा युज गरेन भने त्यो ल्याप्स हुन्छ। अनि मसँग छ भने चाहिँ मैले त्यो पुरानो कार्डहरू दिँदै जान्छु अनि नयाँ कार्ड मसँग रहन्छ, रोटेसन हुन्छ। त्यसले गर्दाखेरि हामीले यो डोनर कार्ड हामीसँग राखेको छौँ र उहाँहरूले अझै एउटा अर्को राम्रो काम के गर्नुभयो भने त्यो योपालिको माध्यमिक र एचएस लेभलको नानीहरूले जुन उत्कृष्ट अङ्क लिएर पास गरेको थियो, त्यो नानीहरूलाई जुन सम्वर्धना गर्ने काम भयो त्यो अति नै राम्रो भयो, किनभने त्यसले तिनीहरूलाई अझै प्रोत्साहन गर्छ र त्यो देखेर अरू नानीहरूले पनि अझै म पनि पढ्नु पर्ने रहेछ, मैले पनि यसरी राम्रो अङ्क ल्याएँ भने मैले पनि राम्रो यस्तो सम्वर्धनाहरू पाउने रहेछु भन्ने एउटा जुन म्यासेज गएको छ, त्यसको निम्ति पनि म आई लभ मिरिकलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसरी नै विभिन्न सङ्घ संस्था अनि सामाजिक कार्यकर्ताहरूलाई पनि उहाँहरूले सम्वर्धना गर्नुभयो, साथसाथमा मलाई पनि उहाँहरूले एउटा सम्वर्धना दिनुभयो। त्यसको निम्ति म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यस्तै किसिमको कामहरू मिरिकमा आई लभ मिरिकले धेरै धेरै गरेर जाओस्। आज उपासना सुब्बा भनेर जो यहाँ मिरिक गौलीको छ, त्यो नानी अहिले सिलगढी सनराइज नर्सिङ होममा डाक्टर बासव सरकारको अन्डरमा एडमिट छ र आज मात्रै मैले क्यालकाटामा बात गरिसकेको छु त्यो नानीको बोन म्यारो ट्रान्सप्लान्ट गर्नको निम्ति र त्यो नानीको सहयोगको निम्ति पनि मैले आई लभ मिरिकसँग पनि रिक्वेस्ट गरिसकेको छु र आई लभ मिरिकलाई फेरि फेरि पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
साम्सिंग जन कल्याण संघ का जन जागरूकता कार्यक्रम संपन्न।
लंबे समय से सामाजिक कार्य कर आ रहे साम्सिंग जन कल्याण संघ ने साम्सिंग लोअर यांगटोक स्थित पैराडाइज इंग्लिश स्कूल के सभागृह में एक जन जागरूकता कार्यक्रम आयोजित किया था। यह इसी विषय पर था कि डुवर्स एक्सप्रेस मिल के संस्थापक राजू नेपाली इस कार्यक्रम के मुख्य अतिथि और वक्ता थे। अपने बयान में मानव तस्करी कैसे हो रही है, मूल कारण क्या है, उन्होंने कहा। मेटली पंचायत प्रधान शांति मनकी मुंडा, ललित प्रधान, ध्रुव प्रधान, इस कार्यक्रम में बलराम सार्की, कमल राणा, विजय सार्की आदि अतिथि रहे थे। कार्यक्रम में स्कूल के शिक्षक, स्थानीय लोग और छात्र छात्राएं मौजूद थे। सीके सार्की ने स्वागत भाषण दिया और कार्यक्रम का संचालन सोहम विश्व ने किया था। कार्यक्रम में नन्हे मुन्नों ने नृत्य प्रस्तुत कर कार्यक्रम की शोभा बढ़ाई। साम्सिंग जन कल्याण संघ के अध्यक्ष संजय राज विश्व ने इस कार्यक्रम की जानकारी देते हुए कहा कि उन्हें उम्मीद है कि यह कार्यक्रम समाज में जन जागरूकता लाएगा।
कार्यक्रम राखेको थियो है। यो चाहिँ एउटा महत्त्वपूर्ण, जस्तै कि अब यो गाउँमा मात्रै नभएर विशेष गरी स्कुललाई पनि ध्यान दिएको कारणले गर्दा मलाई एकदमै मन पऱ्यो। कारण चाहिँ के हो भनेदेखि जस्तै कि अब टिचर्सले स्टुडेन्टसँग व्यवहार गर्नुपर्ने कस्तो, त्यो विषय पनि एउटा इम्पोर्टेन्ट कुरो भयो नि है, एकदम महत्त्वपूर्ण कुरो हो। अब त्यसलाई पनि ध्यान दिनुपर्ने चाहिँ अब स्कुललाई पनि बोलाएको भए चाहिँ राम्रो हुने थियो। यसमा चाहिँ मेरो सोचाइमा अब जुन चाहिँ ह्युमन ट्राफिकिङको विषयमा कुरा भयो, त्यो ह्युमन ट्राफिकिङ हुनु पनि अहिले हाम्रो जुन चाहिँ जल्दो बल्दो अहिलेको समस्या छ यो सामसिङमा, जस्तै बगान बन्छ। अब अहिलेको घडीमा हेर्दाखेरि चाहिँ जुन चाहिँ कार्यक्रम छ त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ यो ट्राफिकिङ र यो ओसार पसारको काम हुन्छ यसलाई चाहिँ रोक्छ भन्ने मलाई चाहिँ एकदमै यसमा विश्वास छ यो कुरोमा। र यो कुरो यस्तो कार्यक्रमहरूलाई अझै पनि हामीले ध्यान दिएर यो कार्यक्रमलाई अझै पनि अगाडि बढाउने हाम्रो जुन चाहिँ अब सङ्घद्वारा भएको छ यो हामी आफैले पनि गर्नुपर्ने कुरो हो। किनभने आज हामीले बुझ्यौँ त यहाँदेखि एकदेखि अर्को मल्टिप्लाई हुँदै जानु पऱ्यो नि, हामीले अर्कोलाई सम्झाउनु सक्नु पऱ्यो, अर्कोले फेरि अर्कोलाई सम्झाउनु पऱ्यो, तब मात्र यहाँको मान्छे के हुन्छ भनेदेखि यस्तो शिकारहरूदेखि चाहिँ बाँच्नु सक्छ होला जस्तो मलाई चाहिँ लाग्छ। र यति भन्न मेरो सानो वक्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई। गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनले जुन प्रहारमा भएको अवैध शिक्षक नियुक्ति विरुद्ध 2019 सालमा उच्च न्यायालयमा याचिका दर्ता गरेका थिए, यो लगातार रूपमा जलपाइगुडी सर्किट बेन्च कलकत्ता हाइकोर्टमा तपाईँको लगातार रूपमा यो विचाराधीन अवस्थामा छ र यसको विभिन्न एफिडेभिटहरू एक्सचेन्जको रूपमा यो अगाडि बढिरहेको छ। र आजको दिनमा तपाईँको 12 तारिक सेप्टेम्बर 2022 को दिन आज फेरि हाम्रो एउटा महत्त्वपूर्ण हियरिङ थियो डिभिजन बेन्चमा। अनि आजको हियरिङमा के भयो भन्दाखेरि West Bengal Board of Primary एजुकेसनका सेक्रेटरीले आज एउटा रिपोर्ट फाइल गर्नुभएको छ कि यहाँनिर उनीहरूले कोर्टले 2022 2020मै तपाईँको मागेको थियो कि उनीहरूले जुन यो 121 जना नियुक्ति गरेको थियो उनीहरूलाई कुन प्रकारले नियुक्ति गरेको थियो, under which provision of law उनीहरूले नियुक्ति गरेको थियो, अनि who are paying them the money, अन्त who is the highest appointing authority भन्ने कुराहरूलाई लिएर उनीहरूलाई एउटा रिपोर्ट फाइल गर्नु भनेको थियो। र त्यसको आधारमा आज उनीहरूले हाइकोर्टमा यहाँनिर जलपाइगुडी सर्किट बेन्चमा त्यो रिपोर्ट बुझाएका छन्। तर यस रिपोर्टमा उनीहरूले आजको दिनमा जुन योभन्दा अगाडिको एफिडेभिटमा उनीहरूले यो जुन चाहिँ 121 जना क्यान्डिडेट्सहरू छ does not exist as assistant primary teachers in GTA administrated area, nothing has been done भन्ने कुराहरू जुन प्रकारले उनीहरूले एफिडेभिटमा बार बार हालिरहेको थियो, तर आज उनीहरूले एक्सेप्ट गरेर उनीहरूले हो 121 जनालाई हामीले एपोइन्टमेन्ट गरेको छौँ, तर we have appointed those candidates who are working without pay भन्ने प्रकारको आजको दिनमा रेगुलराइज गरेको भनेर उनीहरूले यस रिपोर्टमा दाखिल गरेका छन्। तर under which provision of law उनीहरूले रिक्रुट गर्यो है, अन्त उनीहरूलाई जुन कोर्टले कुरा सोधेको थियो योहरू मागेको छैन। र हाम्रो माननीय लर्नेड एडभोकेट विकास रञ्जन भट्टाचार्य सर पनि अनलाइनमा यस हियरिङमा उपस्थित हुनुहुन्थ्यो। साथै उहाँका अन्य दुईजना लयर्सहरू पनि फिजिकल्ली जलपाइगुडी सर्किट बेन्चमा एटेन्ड गरिदिनु भएको थियो, उहाँहरू कलकत्ताबाट आएर है। अन्त हाम्रो लयरले यो पनि एउटा ठुलो स्क्याम भएको छ जिटिए क्षेत्रमा। यहाँनिर जुन प्रकारले डाइरेक्ट यहाँनिर West Bengal Board of Primary एजुकेसनबाट एपोइन्टमेन्ट लेटरहरू यसरी आएको छ, जो यहाँनिर टिचर्सहरू कहिले स्कुलमै थिएन भन्ने कुराहरू अब्जेक्सन हालेर यहाँनिर हाम्रो लयर्सले पनि सिबिआई र इडीको डिमान्ड एकदम कडा रूपमा राखेको छ। र आजको दिनमा यो धेरै अघि बढेको छ र मैले अलमोस्ट डन भनेर भन्थेँ है, आज अलमोस्ट लगभग अब तय भइसकेको छ। हामीले डिमान्ड गरेको छौँ कोर्टलाई, हाईकोर्ट उच्च न्यायालयलाई कि पहाडमा पनि अन्य जुन प्रकारले बङ्गालमा, पुरा बङ्गालमा इडी र सिबिआईले छापा मारेर अवैध शिक्षक नियुक्तिहरूको दुधको दुध पानीको पानी, ठुल्ठुलो मिनिस्टरको छोरा छोरीहरू जुन प्रकारले नियुक्ति पाएका छन्, घरमै रेजिस्टर लगेर एटेन्डेन्सहरूमा सिग्नेचर गराउने प्रथाहरू छ। यहाँनिर भाइ भतिजावाद परिवारवाद गरेर यहाँनिर पहाडमा पनि एउटै परिवारको 16-16 जना नियुक्तिको सूचीमा हालिएको छ है। जुन प्रकारले यहाँनिर कन्ट्र्याक्टरको छोराछोरीहरू है, यहाँनिर जो जसको पैसा दिनु सक्छ लाख लाख रुपियाँ उठाएर यहाँनिर उनीहरूको मात्रै नियुक्ति भएका छन् र जो योग्य उम्मेदवारहरू छ, जसले दुःख कष्ट गरेर डिएलएड र बिएड गरेका छन्, उनीहरूको हक र अधिकारलाई आर्टिकल 14 र 16लाई हनन गरेर जुन प्रकारले यहाँनिर अवैध तरिकाले अनकन्स्टिट्युसनल यहाँनिर नियुक्ति गरेको छ, यसको पनि कडाभन्दा कडा जाँच हुनुपर्छ। कोर्टले यहाँनिर सिबिआई र इडीको लागेर यहाँनिर जाँच गराएर रिपोर्ट माग्नुपर्छ भन्ने कुरामा हाम्रो लयर्सहरू लगातार रूपमा लागु परिरहेका छन्। जुन प्रकारले पोलिटिकल रिकमेन्डेसन मात्रै होइन, तर यहाँनिर डिआई, इडी, एसआईहरूले पनि जुन प्रकारले यहाँनिर यसरी memo number District Office of District Inspector of School Secondary Education Kalimpong भनेर, जिटिए भनेर जुन प्रकारले डिआईले इडीलाई यसरी submission of updated volunteer list भनेर यो कालिम्पोङको यो लिस्टहरू यसरी सार्वजनिक गरेर यहाँनिर रिकमेन्डहरू गरेको छ र भेरिफाई गरेको छ विभिन्न गेस्ट हाउसतिर, होटेलहरूतिर है। जुन प्रकारले यो अवैध तरिकाले, जबकि यो स्कुलमा एउटा बाख्राकोट हाई स्कुलको एउटा ताजा उदाहरण छ कि 17 जनामा तपाईँको 15 जना स्कुलमा खुट्टै नटेकेको। पोख्रेबुङ हाई स्कुलको मैले 32 जनाको लिस्ट आउट गरेँ, एकै डेटमा कसरी 32 जना टिचरहरू, भोलिन्टियर टिचर्सहरू एउटा स्कुलले अपोइन्टमेन्ट गर्यो। त्यो टिचर्सहरू र त्यो स्कुलको टिचर्स र म्यानेजिङ कमिटीहरू यसमा लिप्त रहेको कुराहरू जुन प्रकारले यहाँनिर मैले अस्ति मेरो सामाजिक सञ्जाल फेसबुकमा मैले भाइरल गरेको थिएँ। 32 जना लिस्टको नामहरू यहाँनिर यति साह्रो मिलीभगत छ। Secretary School Managing Committee Pokhrebung Higher Secondary School, headmaster Pokhrebung Higher Secondary School, यहाँनिर भेरिफिकेसन कमिटी प्रेसिडेन्ट मिलन तामाङको सिग्नेचर, स्कुल म्यानेजिङ कमिटीको सिग्नेचर, पोख्रेबुङ हाई स्कुल सेकेन्डरीको यहाँनिर हेडमास्टरको सिग्नेचर, स्कुल म्यानेजिङ कमिटीको सिग्नेचर्सहरू लिएर जुन प्रकारले यहाँनिर यो स्कुलमा मात्रै होइन, अन्य धेरै धेरै सबै स्कुलहरूमा यो प्रकारले यहाँनिर 20 जना 15 जना म स्कुलमा नभएको यहाँनिर यो लिस्टमा नामहरू प्रायः जस्तो स्कुलमै छैन भन्ने कुराहरू आउँदैछ। कन्ट्र्याक्टरको छोराछोरीहरू रहेको, पार्टीको यहाँनिर बुढीहरू, छोरा श्रीमतीहरू है, छोराछोरीहरू रहेको यहाँनिर आजको दिनमा उजागर न्युजहरू आउँदैछ। अनि यो प्रकारको यहाँनिर जुन प्रकारको यहाँनिर henceforth no volunteer teacher shall be appointed by school managing committee without the consent of the education department भनेर तपाईँको डिजिएससीको पालोमै यो नोटिफिकेसनहरू आउट गरिसकेको छ। जिटिए 2018मा such may engagement of voluntary teachers in contradiction to the mandate of Government of West Bengal and other appropriate authority henceforth could be considered as a functional liability of head of the institution भनेर यहाँनिर म्यानेजिङ कमिटी भनेर लेखिरहेको छ। र यहाँनिर भोलिन्टियर टिचर्सलाई स्यालेरी भनेर स्कुल फिसबाट नानीहरूकोबाट त्यसरी पैसा लुट्ने काम गरिरहेको छ स्कुल प्रशासनहरूले। यो कुरालाई ध्यान दिनुपर्ने कुराहरू हो है। हामी यस त प्रकारको अवैध तरिका जुन चाहिँ यो करप्सन भएको छ, जुन भाइ भतिजावाद यो दुर्नीति छ शिक्षामा है, पहाडको पनि अगाडि आउनुपर्छ, उजागर हुनुपर्छ। पहाडमा पनि बङ्गालको अन्य डिस्ट्रिक्टमा जस्तै यहाँनिर सिबिआई इडी लागेर दुधको दुध पानीको पानी हुनुपर्छ भन्ने कुराहरू यहाँनिर हुनुपर्छ है, हामीले डिमान्ड गरिरहेका छौँ। र यहाँनिर जिटिए क्षेत्रको पनि नानीहरूले शिक्षा अधिकार अधिनियम 2009 अनुसार है उनीहरूले पाउनुपर्ने आफ्नो हक र अधिकार एउटा क्वालिटी एजुकेसनसँग चाहिँ हामीले कुनै पनि प्रकारले हाम्रो नियुक्तिसँग पनि हामीले यसलाई कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुरा हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। हामी सबैजना जनजनार्दनलाई है, युथ्सहरूलाई र लाइक माइन्डेड पर्सन्सहरू, सबै राजनीतिक दलका नेतृत्वहरूलाई हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ आज यो जलपाइगुडी सर्किट बेन्चको अगाडिबाट है कि तपाईँहरूले यसलाई अझै पनि खुलेर अगाडि आएर हामीलाई सपोर्ट गरिदिनुहोस्। यो एउटा सोसल कज हो है। आजको दिनमा हामी यो लडाइँमा हाम्रो जित भयो भने यो हाम्रो जितभन्दा ठुलो नानीहरू जुन पाउनुपर्ने यो शिक्षाको अधिकार छ है, गुणस्तरीय शिक्षा स्कुलमा जुन प्रकारको यहाँनिर आजको दिनमा पोलिटिकल नेताहरूले यहाँनिर टुडी खेल बनाएको छ, यहाँनिर आजको दिनमा स्कुललाई एउटा स्कुल जस्तो इन्भाइरोमेन्ट नदिएर यहाँनिर राजनीतिक चलखेलको जग्गा अड्डा बनाएर राखेको छ शिक्षा माफियाहरूले है। यो कुराबाट त हामीले चाहिँ हाम्रो समाजलाई निकाल्नुपर्छ भन्ने कुरा हाम्रो एउटै उद्देश्यले हामी आजको दिनमा यो मुद्दा लडिरहेका छौँ। र हामी यहाँनिर आजको दिनमा उच्च न्यायालयमा छ, यदि हामी जानुपर्ने भने हामी सुप्रिम कोर्टसम्म जान्छौँ। हामी जुन हदसम्म पनि हामीले यो शिक्षामा जुन प्रकारको यस्तो भ्रष्टाचार दुर्नीति भएको छ र जुन नानीहरूले पाउनुपर्ने शिक्षाको अधिकार अधिनियम अनुसार एउटा गुणस्तरीय शिक्षा छ है, उनीहरू जुन यो उनीहरूको मौलिक अधिकारबाट एउटा कन्स्टिट्युसनल कुराहरूबाट हनन भइरहेको छ र यहाँनिर योग्य उम्मेदवारहरू जति पनि छन् डिएड दुःख गरेर डिएलएड र बिएड गरेर एउटा अब्बल शिक्षक हुन्छौँ भनेर सपना लिएर यहाँनिर आजको दिनमा घरमै बसिरहेका छन्। कोही बिहार झारखण्ड जस्तो जग्गातिर गएर बाहिरतिर गएर टिचिङ गर्नु छ। तर यहाँनिर पाहाडमा नियुक्ति हुन्छ भने नेताको छोराछोरीहरूको, कन्ट्र्याक्टरको धनीमनीको छोराछोरीको लाख लाख रुपियाँ यहाँनिर गभर्मेन्ट अफिसर्सहरूलाई पेलेर है, यो जुन प्रकारको यस्तो टाइपको धलिमली भएको छ, हामी युवाहरू अगाडि आएर है, आजको दिनमा हामी मिडियामा मात्रै बोल्दैछौँ, हामी यहाँनिर चाह्यो भने हामी जुन हदसम्म पनि जान सक्छौँ, हामी सडकमा उत्रिनु पर्ने हामी सडकमा नै उत्रिन्छौँ र उच्च न्यायालय र होइन हामी सर्वोच्च न्यायालयमा हामी सुप्रिम कोर्टसम्म जानु पऱ्यो भने हामी सुप्रिम कोर्टसम्म जानको लागि हामी तयार छौँ भन्दै हामी सबैजनालाई हामीलाई अगाडि आएर अझै पनि राजनैतिक दलहरू जति पनि हुनुहुन्छ सबैजना आएर यसरी सपोर्ट गरिदिनुहोस् है। मान्छेले यहाँनिर पोलिटिकल कलर लागेको कुराहरू गर्छ हामीलाई है। हेर्नुहोस् आजको दिनमा मलाई कहाँनिर लागेको छ पोलिटिकल कलर। हामी यो मुद्दाको लागि हामी छातीमा गोली थाप्नुको लागि नै हामी रेडी छौँ, तर हामी पछि हट्दैनौँ। र हजुरहरूले यो मुद्दालाई चाहिँ यहाँनिर जुन प्रकारको यहाँनिर ब्लेम गेम चलाएर तपाईँहरूले चलाउनु हुँदैछ, यहाँनिर पोलिटिकल यहाँनिर उयो कलरहरू लगाउने कामहरू गरिरहेको छ, धमिलाउने काम गरिरहेको छ हाम्रो मुद्दालाई। यहाँनिर मेरो फेक आइडीबाट यहाँनिर दुनियाँभरको नानाभाँतीको कमेन्टहरू गर्नेलाई पनि म यो सोसल मिडियाको तर्फबाट हामीले जुन कुरा गरेको छौँ एकदम सठिक हो। हाम्रो यो दुईवटा पिटिसन छ, म बारम्बार भन्छु, एउटा उच्च न्यायालयमा छ, एउटा हामी social media, electronic media, print media, press media, news पेपरहरूबाट हामीले अगाडि राखि नै रहनेछौँ। र तिमीहरूको यो षड्यन्त्र जुन प्रकारको यस्ता धमिलाउने छ, तिमीहरू कहिले पनि यसमा चाहिँ सक्सेस हुँदैनौ है भन्दै हामी सबैजनालाई, युवा जमातहरूलाई, जनजनाधारणलाई, सबै सङ्घ संस्थाहरूलाई र राजनीतिक पार्टीको नेतृत्ववृन्द र।